यातायात व्यवस्था विभागले 3 देखि 5 वर्षभित्र सवारी चालक अनुमति पत्रलाई स्मार्ट लाइसेन्समा रूपान्तरण गर्ने भन्दै गत मंसिरदेखि स्मार्ट लाइसेन्सको वितरण सुरु गर्यो। पहिलो चरणमा विभागले 1,60,000 स्मार्ट लाइसेन्स छापेको थियो। विभागले करिब 1 लाख स्मार्ट लाइसेन्स वितरण गरिसकेको छ। अब विभागसँग 60,000 मात्रै स्मार्ट लाइसेन्स बाँकी छ। तर विभागले फेरि नयाँ स्मार्ट लाइसेन्स छाप्ने तर्खर भने गरेको देखिँदैन। दोस्रो चरणमा 4 लाख स्मार्ट लाइसेन्स छाप्ने बताए पनि विभागले थप 53,000 स्मार्ट लाइसेन्स छाप्ने प्रक्रियामा रहेको बताएको छ।
करिब करिब 1 लाखको हाराहारीमा स्मार्ट कार्डहरू वितरण भइसकेका छ। अब हामीसँग 60,000 जति स्मार्ट कार्डहरू प्रिन्ट हुनलाई स्टकमा बाँकी छ। नेपाल सरकारको निर्णय अनुसार सल्लाघारी, कलङ्की र चाबहिलमा 3वटा थप नयाँ कार्यालयहरू खुल्दैछन्। ती नयाँ कार्यालयहरू मङ्सिरभरि सञ्चालन गर्ने गरी हामी तयारी गरिरहेका छौँ। यी कार्यालयहरू सञ्चालनपछि सेवाग्राहीहरूको सङ्ख्या बढ्ने र सवारी चालक अनुमति पत्रको माग ह्वात्तै बढ्ने देखिन्छ। त्यसको लागि यातायात व्यवस्था विभागले विभिन्न कार्ययोजना बनाइरहेको छ, जसमध्ये हामीले वर्कलोडलाई धान्न सक्ने गरी एउटा थप प्रिन्टरको खरिद र थप स्मार्ट कार्डको खरिद प्रक्रिया अगाडि बढाइसकेका छौँ।
पहिलो चरणमा स्मार्ट लाइसेन्स छाप्नका लागि मद्रासा सेक्युरिटी प्रिन्टर्सलाई टेन्डर परेको थियो, तर विभागले अहिलेसम्म दोस्रो चरणका लागि टेन्डर आह्वान समेत गरेको छैन। यति हुँदाहुँदै पनि विभाग भने अझै पनि स्मार्ट लाइसेन्सको अभावले सेवाग्राहीलाई दुःख नहुने दावी गर्छ।
स्मार्ट कार्डको कारणले समस्या आउँदैन। पहिलो कुरा हामीले कार्यालयहरू स्थापनाको चरण अगाडि बढाएको छौँ। कार्यालय स्थापना सँगसँगै हामीले निर्धारित प्रक्रिया विधिहरू पुरा गरेर त्यो समयसम्म आवश्यक थप स्मार्ट कार्डहरू भित्राइसक्छौँ। हामीसँग भएको स्मार्ट कार्डको डिमान्डको सङ्ख्या यो हेरेर थप स्मार्ट कार्ड भित्राउने प्रक्रिया अगाडि बढिसकेको छ। स्मार्ट कार्ड नभएको कारणले कोही सेवाग्राहीले पनि मैले सवारी चालक अनुमति पत्र पाइनँ भनेर गुनासो गर्ने अवस्था आउँदैन।
विभागले जे जस्तो दावी गरे पनि सवारी चालक अनुमति पत्रको कार्यालय 4 ठाउँमा विस्तार भएर सेवाग्राहीको भिड हुनासाथ स्मार्ट लाइसेन्सको अभाव हुने निश्चित छ। नेपालमा झण्डै 23 लाख लाइसेन्स जारी भएकोमा 22 लाख लाइसेन्स सक्रिय रहेको विभागको तथ्याङ्कमा उल्लेख छ। आफै योजना बनाउने र कार्यान्वयन गर्न आफै ढिलासुस्ती गर्ने सरकारको पुरानै प्रवृत्तिका कारण सेवाग्राहीले सास्ती भोग्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।